के हो, खाना खायौ?
हेलो नमस्कार, टाँसी फ्याबुलो हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत छ। शेर्पा जुजुले चाहिँ कहाँ ल्याएर आएको छ भने चाहिँ अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ यो जुन के अरे ब्लकबाट यो फिल्टर ट्याङ्कको जुन आइसिडिएसमा काम थियो। अनि आज चाहिँ मेरो फिनिस भयो। कति दिन लाग्यो भन्दा तपाईँलाई एक दिन आधी भनौँ, अहिले 12 नागेर 1 बजे भनौँ, अब खाना खाने टाइम भयो। एक दिन आधीमा चाहिँ दुईवटा काम गर्नुपर्ने, तल पनि गर्दा यहाँ पनि गर्दा, अब तल पनि आज सक्यो होला। अन्त तपाईँको 3 दिनमा चाहिँ फिनिसिङ भयो। यो चाहिँ पुरै प्लमहरू गरेर चाहिँ इँटाको गरौँ भने चाहिँ इँटाको नहुँदो रहेछ, त्यो भएर चाहिँ प्लमहरू गरेर प्लमबाट गरेर चाहिँ देखाउँदैछु तपाईँहरूलाई। कम्प्लिट भएपछि ल्याउँछु शेर्पा चुले भन्ने चाहिँ सेतोमा सेतो कालोमा कालो भन्ने शेर्पा चुले तपाईँहरूलाई कम्प्लिट भएर यहाँ ल्याएर आएको छु। आउनु शेर्पा चुलेको भ्लगमा आज के कसो रहेछ तपाईँलाई भन्ने छु। अझ तपाईँहरूलाई मैले त्यहाँ इँटा जोड्दै थिएँ, त अब त्यो चाहिँ क्यान्सल भयो, माथिबाट इँटा जोड्नु दिएन, त्यो भएर चाहिँ प्लम गरेको। यो चाहिँ प्लम गरेर चाहिँ एक दिन राखेँ, त्यहाँबाट फेरि आलो आलो गरिहालेँ। अनि तपाईँहरूलाई यहाँ भन्नुपर्दा चाहिँ हेर्नुहोस् यो चाहिँ के हो सिस्टम भनेर चाहिँ अस्ति तपाईँहरूलाई भनेँ होइन। दुईवटा कामको चाहिँ अब के अरे 3 दिन जस्तो लाग्ने रहेछ। यो माथिबाट चाहिँ तपाईँको पानी आउँछ, यो आइसिडिएस सेन्टर हो यो चाहिँ तपाईँहरूले देख्नुभएको। यो पाइपबाट आउँछ तपाईँको, योभन्दा अलिक ठुलो पाइप हुन्छ त्यो जुन नानीहरूले भाँडाहरू के अरे खानाहरू खाएर भाँडाहरू धुने ओर्ने पानी चाहिँ योभन्दा ठुलो अलिक पाइप हुन्छ। त्यहाँबाट आएर चाहिँ त्यो पानी आएर चाहिँ टक्क यहाँ आएर चाहिँ यो पाइपभित्र टक्कै पस्छ। यहाँ पसेपछि चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ टेङ्की बस्छ पानीको। अनि यहाँ तपाईँले त्यो केराको दाम्चा लगाएर यो दुलो छ सानो, यो दुलोबाट चाहिँ पानी गएर चाहिँ तपाईँको यहाँ चाहिँ के हुन्छ भने प्लान सिटले बाँडिन्छ यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ चाहिँ तपाईँको आधी बस्छ, यहाँ तपाईँको यति बस्छ गिड्डी बस्छ, त्यहाँ आधी बलुवा बस्छ, त्यहाँबाट फेरि आधी कोइला हुन्छ, अन्त यहाँ फेरि गिड्डी हुन्छ। त्यहाँबाट चाहिँ तपाईँको यो फिल्टर भएर चाहिँ यहाँ सफा पानी आउने तपाईँहरूलाई। त्यहाँबाट यो पानी चाहिँ कहाँ युज हुन्छ भन्दा हजुरहरूलाई भन्नुपर्दा यहाँ बारी खेती, यहाँ इस्कुसहरू लाग्छ तपाईँले देख्नुभयो। अनि त्यहाँ उसमा हुने यो चाहिँ जुन सिस्टम चाहिँ अब आजभन्दा 2 महिना अगाडि वर्क अर्डर निस्केको थियो, तर कारणवश अब शेर्पा चाहिँ के अरे यो मिस्त्रीले गर्दाखेरि मिस्त्री नपाउने हुँदाखेरि चाहिँ यो चाहिँ यहाँ साथीले आएर पनि उयो गरिदिनु भयो। अनि अब यहाँ सकेर अब खाना खाएर चाहिँ तल्लोपट्टि छ अर्को आइसिडिएस, त्यहाँबाट ठुलो एमाउन्टको ठुलो छ, त्यो चाहिँ 4-5 दिन लाग्छ त्यो चाहिँ गाउँमा चाहिँ त्यसको पनि भ्लग ल्याउने छु। अन्त तपाईँहरूले भन्छ शेर्पा चुले देखायो खालि भन्छ होला, तर यो अब बादमा चाहिँ तपाईँहरूको यो जुन यो पानीको यो सिस्टम छ यसमा ढप्पु पनि हुन्छ साथी हो। ढप्पु चाहिँ के हुन्छ भने चाहिँ प्लान सिटको हुन्छ तपाईँको। यो चाहिँ अब नाप गरेर चाहिँ हेलो मिस्त्री बाउ त्यो ढप्पुको लागि नाप्नुपर्छ ल। अन्त यो ढप्पुको लागि टक्कै गएर चाहिँ त्यहाँ चाहिँ चारपट्टि उयो बनाएर यो ढप्पु सिस्टम हुन्छ। किन ढप्पु लगाएको भन्दा चाहिँ हजुरहरूलाई भन्नुपर्दा अब बर्खामा मच्छरहरू पस्छ ओर्छ, त्यहाँबाट मच्छर बसेपछि अब बाहिरतिर उयो गरेपछि डेङ्गु लाग्छ मानिसहरूलाई, त्यो भएर ढप्पु हुन्छ। अनि त्यहाँबाट यो फिल्टर पानीबाट पाइपबाट पानी ल्याएर म माथिबाट पाइपबाट पानी ल्याएर फिल्टर भएर पनि तपाईँहरूलाई देखाउँछु कतिको सफा हुँदो रहेछ। मैले त्यो मेरो घरमुनि गरेको तपाईँहरूलाई देखाएको थिएँ, मुखहरू धोएको पनि देखाएको थिएँ पानीको। अनि यो पनि म तपाईँलाई देखाउने छु। त्यहाँ फिल्टर भएर आएपछि यो सामान हालेपछि फेरि शेर्पा भ्लगमा तपाईँहरूलाई ल्याएर आउनेछु। अनि आजको भ्लगमा के कसो लाग्यो त हजुरहरूले हेर्नुभयो। यहाँ आइसिडिएस सेन्टर छ भने चाहिँ यहाँ म्याडम हुनुहुन्छ, म्याडमको अब एकछिन यहाँ बसिन्जेल चाहिँ म्याडमले पनि अब चेकचाक गर्नुपर्छ, अन्त रिपोर्ट पठाउनुपर्छ। यो रिपोर्ट चाहिँ अब सुपरभाइजरलाई पठाएर अब माथि डिस्ट्रिक्ट लेभलसम्म पुग्नुपर्छ। त्यो भएर चाहिँ म्याडम पनि आज बस्नुभयो एकछिन। अनि अब यहाँ 1 बजीहरू अब खाना खाने बेला भयो हाम्रो। अनि हवस् साथी, तपाईँहरूलाई आज शेर्पा भ्लगमा के कसो लाग्यो अब यो फिल्टर ट्याङ्क सम्बन्धी होइन? अब शेर्पाचोले चाहिँ फिल्टर नै कसरी के होला भने कतिले अब नयाँ आएको होला मेरो सब्सक्राइबरहरू, उनीहरूले देख्नु भएको थिएन मेरो घरमुनिको डिस्ट्रिक्ट लेभलसम्म पुगेको थियो मेरो त्यो जुन फिल्टर ट्याङ्कको, योभन्दा ठुलो बजेटको थियो। अनि तपाईँलाई आजको भ्लगमा के कसो लाग्यो? फेरि यो फिल्टर पानी फिल्टर भएर म तपाईँलाई मुख धोएर पनि देखाउने छु। यहाँ सामान हालेर ढप्पु अर्डर अब आज नापेर गएपछि अर्डर हुन्छ, त्यहाँबाट दुइटै जग्गामा ढप्पु लाएर फेरि अर्को जग्गा 3 जग्गा लाउनुपर्छ ढप्पु लाएर अन्त यहाँ तपाईँलाई देखाउने छु। अनि के कसो रहेछ शेर्पा यस्तै छ भ्लगमा, जहाँ छ शेर्पा त्यहीँ हो। मिस्त्रीको हेल्पर पनि मै हो, कन्ट्र्याक्टर भने पनि मै हो, मिस्त्री उयो हेड मिस्त्री छ, अन्त हेल्पर पनि मै हो। अब मिस्त्री हेल्पर पाउँदैन, त्यो भएर चाहिँ काम सक्यो, ढुक्कै लाग्यो। अन्त काम चाहिँ पक्का हो, जुन इन्जिनियरले भनेको भन्दा चाहिँ अलिक बेसी नै गरिदिएको छु मैले काम चाहिँ। म त त्यही हो, काम गरेपछि फेरि पक्का काम गरेको प्लमहरू गरेर। हजुर साथी, तपाईँलाई आजको भ्लगमा के कसो राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाउँ, बाई बाई।